विक्रम सम्वत 2082 आजदेखि प्रारम्भ। देशभर हर्षोल्लासका साथ शुभकामना साटासाट गरी मनाइँदै। जनताको स्वतन्त्रता भन्दा कुनै वाद र तन्त्र हुन नसक्ने पूर्व राजा ज्ञानेन्द्र शाहको प्रतिक्रिया। नयाँ वर्षमा नयाँ सरकार बन्ने माओवादी अध्यक्ष दाहालको उद्घोष। शिक्षक आन्दोलन जारी रहँदा निजामती कर्मचारीले पनि ऐन नबनाए आन्दोलन गर्ने दिए चेतावनी। र आइसिसी अन्डर-19 विश्वकप एसिया छनौट कप क्रिकेटमा नेपालले हरायो युएईलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 1 गते सोमबार, वैशाख कृष्ण पक्षको द्वितीया तिथि, तदनुसार 2025 अप्रेल महिनाको 14 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। आज विक्रम सम्वत 2082 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइँदैछ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने पहिलो दिन वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको पहिलो दिन पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व अध्यक्ष माधव भट्टराईले बताएका छन्। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशिमा छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकाले वैज्ञानिक रहेको विद्वानहरूको भनाइ छ। सौरमान र चान्द्रमानको समन्वय पनि यो सम्वतमा भएको छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको हो। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्दछन्। आज बिहानै नुहाउने, घरकोठा आँगन सफा गर्ने, मठ मन्दिरमा गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। विश्वका जुनसुकै कुनामा बस्ने नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउँदछन्। चान्द्रमान अनुसार चैत्र शुक्ल प्रतिपदाका दिनदेखि नै सुरु हुने नयाँ संवत्सर भने चैत्र 17 गतेदेखि नै सुरु भइसकेको छ। चैत्र 17 गतेदेखि सिद्धार्थी नामको संवत्सर सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जनाए। वैदिक सनातन हिन्दू धर्म अनुसार 60 संवत्सर छन्। यी संवत्सर आदि अनादिकालदेखि घुम्दै आएका हुन्। षष्ठी संवत्सर मध्येको पहिलो नामको प्रभव हो। अहिले चलिरहेको सिद्धार्थी 53औं नामको संवत्सर हो। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई स्वदेशमै व्यावसायिकता र रोजगारीमा लाग्न आग्रह गरेका छन्। झापाको गौरादह नगर अस्पतालको आइतबार शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार रचनात्मक कामबाट विकसित गराउने अभियानमा रहेको जिकर समेत गरेका छन्। प्रधानमन्त्री ओलीले गौरादहमा निर्माण हुने उक्त अस्पतालले स्थानीयवासीका साथै छिमेकी भारतका जनताको स्वास्थ्य उपचारमा समेत लाभ दिन सक्ने विश्वास व्यक्त गरे। उनले आवश्यकताका आधारमा अस्पतालको सेवा विस्तार गर्दै जान सकिने जनाउँदै सूचना र प्रविधिको उपयोगबाट सरकार हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन क्रियाशील रहेको समेत बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको स्वतन्त्रता भन्दा ठूलो तन्त्र र वाद नहुने प्रतिक्रिया दिएका छन्। आइतबार नयाँ वर्षको अवसरमा भिडियो मार्फत एक शुभकामना सन्देश जारी गर्दै उनले प्रजातन्त्रमा राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार रहने उल्लेख गरेका छन्। मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राज संस्थाले जहिले पनि योगदान पुर्याउँदै आएको समेत उनले उल्लेख गरेका छन्। यसैबीच शाहले नयाँ वर्ष 2082 को शुभकामना सन्देश दिने क्रममा आफ्नो राजनीतिक अभिप्राय त लुकाएनन्, तर देशमा आर्थिक छटपटी रहेको स्वीकार गर्दै त्यसबाट बाहिर निस्कन अपनाउनु पर्ने बाटोबारे आफ्नो विचार व्यक्त गरेका छन्। वर्ष 2081 को अन्तिम दिन शुभकामना सन्देश जारी गर्दै उनले आगामी वर्ष 2082 नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्ने मत समेत राखेका छन्। पछिल्ला हप्ताहरूमा नेपालमा राजावादी प्रदर्शनहरू बढ्दै गरेका बेला शाहले त्यो आस्था र अभिव्यक्ति राख्न पाउने नागरिक स्वतन्त्रता प्रजातन्त्रमा सुरक्षित हुने अपेक्षा समेत राखेका छन्। तिनकुनेमा राजावादी जमातका नाममा 15 चैत्रमा विध्वंस भए पनि पूर्व राजा शाहको कुनै टिप्पणी आएको थिएन। सचिवालयले छिट्टपुट्ट टिप्पणी मात्रै गरेको थियो। आइतबार भने शाहले त्यसप्रति आफूलाई दुःख लागेको अभिव्यक्ति दिएका छन्।
14 मिनट लामो भिडियो वक्तव्यलाई अङ्ग्रेजी सबटाइटल समेत हालिएको थियो, जहाँ नेपाल जस्तो संसारकै सुन्दर देशमा उत्पन्न वित्तीय सङ्कटले युवा पलायन बढेकोमा चिन्ता व्यक्त गरिएको थियो। भूमण्डलीकरणले सिर्जना गरेको आत्मनिर्भरताको सङ्कटमा अब पृथ्वी विचार अर्थात् पृथ्वीनारायण शाहले अघि सारेका स्वावलम्बनका मान्यतालाई जोड दिनुपर्ने पूर्व राजा शाहको भनाइ थियो। उनले चरम मन्दीका बेला आत्मनिर्भर अर्थतन्त्र बनाउन लागे मात्रै उन्नति हुने पनि बताएका छन्। अघिल्ला वक्तव्यहरूमा देशवासीलाई प्यारा भन्ने शाहले आज भने आत्मीयपन थपेर सम्बोधन गरेका छन्, जहाँ नागरिकले भोगिरहेको आर्थिक सङ्कटलाई दल वा वादको विवादले मात्रै सम्बोधन गर्न नसक्ने उनको तर्क छ। यसअघि 6 फागुनमा सम्बोधन गर्ने क्रममा आफूले देशवासीलाई अब समय आयो के त्याग गर्नुपर्छ, म तयार छु मजबुतको सन्देश दिएका शाहले आजको सम्बोधनको अन्त्यमा त्यो समय आगामी वर्ष हुन सक्ने परोक्ष सन्देश पनि प्रवाह गरेका छन्। राजावादी प्रदर्शन विध्वंसात्मक बनेसँगै यसका अगुवाहरू प्रहरी फन्दामा छन्। राप्रपाले 7 वैशाखमा अर्को प्रदर्शन आयोजना गर्दैछ। पूर्व राजाले वैशाख पहिलो साता पशुपतिनाथमा पूजा अनुष्ठान लगाउने सूचना पनि प्राप्त भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षमा नयाँ सरकार बन्ने सङ्केत गरेका छन्। गृह जिल्ला चितवनमा पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले नयाँ घटनाक्रमहरू विकसित भएको र आफूले नयाँ अनुभवका आधारमा यो कुरा गरेको बताएका छन्। नयाँ वर्षमा नयाँ सरकारको सम्भावनाबारे पत्रकारहरूले सोधेको प्रश्नमा प्रचण्डले वर्तमान सरकारप्रति जनआक्रोश बढेको र सरकारमा रहेका दलहरू पनि झन्डै झन्डै सडकमा रहेको दावी गरेका छन्। यसअघि प्रचण्डले एक टेलिभिजन अन्तर्वार्तामा नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने सङ्केत गरेका थिए। सोबारे थप प्रस्ट्याउन पत्रकारको प्रचण्डलाई भनेका थिए, तर यसबारे थप बोल्न नलगाउन प्रचण्डले पत्रकारहरूलाई अनुरोध गरेका थिए। यद्यपि उनले ठूला दलको नेतृत्वमा सरकार बन्दा नै सही हुने बताएका छन्। आफूले पहिलेदेखि नै यही कुरा गरेको र अहिले नयाँ घटनाक्रम विकसित भएको बताउँदै प्रचण्डले अब देश त्यतैतिर जाने अनुमान गरेका छन्। चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक महासंघले प्रदर्शन जारी राखेको छ। माइती घरदेखि बानेश्वरसम्म काठमाडौँका सडकमा उनीहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आइतबार पनि प्रदर्शन गरेका हुन्। शिक्षक महासंघ वार्ता र सडक आन्दोलन सँगसँगै अगाडि बढाएको महासंघका सह अध्यक्ष नानुमाया पराजुलीको भनाइ छ। मन्त्री परिषद र मन्त्रालयले गर्न सक्ने निर्णय गरेमा शिक्षक महासंघले आन्दोलनको मोडालिटी परिवर्तन गर्ने संकेत गरेको छ। सरकार र महासंघ बीच बिहिबारदेखि लगातार संवाद भइरहेको छ। महासंघका सह अध्यक्ष नानुमाया पराजुलीले मन्त्री परिषद र मन्त्रालयले शिक्षकका सेवा सुविधाका विषयमा निर्णय गरेमा आन्दोलनको मोडालिटी परिवर्तन गर्न सकिने बताउँदछन्। शनिबार शिक्षा मन्त्रालयको टोलीसँगको संवादपछि सह अध्यक्ष पराजुलीले मन्त्री परिषद र मन्त्रालयले गर्न सक्ने निर्णय गरेमा शिक्षक महासंघले आन्दोलनको मोडालिटी परिवर्तन गर्ने बताएकी छन्। सरकारसँग लगातार भइरहेको संवाद सकारात्मक भइरहेको तर निष्कर्षमा पुग्न नसकेको उनले जनाएकी छिन्। यसैबीच नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका छन्। नेपाल मुस्लिम संघले आइतबार कङ्ग्रेस पार्टी कार्यालय सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सभापति देउवाले वार्ता र संवादबाट आन्दोलनरत शिक्षकको जायज माग पूरा गर्न सरकारको ध्यान जानुपर्ने बताएका हुन्। उनले शिक्षकहरूको माग सम्बोधन गर्न कुनै समस्या देखिए छलफलबाटै निकास निकाल्नुपर्ने भन्दै यसका लागि शिक्षकहरू पनि तयार हुनुपर्ने जिकिर गरेका छन्। त्यस्तै सभापति देउवाले कुनै पनि पार्टीको बहुमत आउन गाह्रो भए पनि सबैलाई मिलाउन सक्ने संविधान मुलुकमा रहेको धारणा व्यक्त गरेका छन्। अहिलेको संविधानले समावेशी समानुपातिक प्रतिनिधित्व गराउन निकै ठूलो भूमिका खेलेको उनले बताएका छन्। उनले कङ्ग्रेसको विधान पनि समावेशी समानुपातिक प्रकारको रहेकाले पार्टीमा सबैको प्रतिनिधित्व रहेको धारणा व्यक्त गरेका छन्। सरकारले संघीय संसदको वर्षे अधिवेशन बोलाउने बारे छलफल थालेको छ। सरकारी अधिकारीहरूका अनुसार वैशाख पहिलो साताको अन्तिम वा वैशाख दोस्रो साताभित्र वर्षे अधिवेशन बोलाइसक्ने बारे परामर्श चलिरहेको छ। राष्ट्रिय स्तरका कर्मचारी ट्रेड युनियनका प्रतिनिधिहरूले आइतबार सभामुख देवराज घिमिरेसँग भेट गरेका छन्। उनीहरूले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई समेत भेटेका थिए। संघीय निजामती सेवा ऐन छिटो ल्याउने माग गर्न पुगेका कर्मचारी नेताहरूसँग सभामुख घिमिरे र संसदीय समितिका सभापति खतिवड़ाले आफूहरू गम्भीर रहेको बताएका छन्। सो क्रममा संसदीय समितिका सभापति खतिवड़ाले सरकारले 7 वैशाख वरिपरि वर्षे अधिवेशन बोलाउने बारे छलफल गरिरहेको जानकारी गराएका थिए। संसद सचिवालयका अधिकारीहरूका अनुसार सरकारले वर्षे अधिवेशन बोलाउने बारे औपचारिक रूपमा सुझाव लिएको छैन, तर कहिलेसम्म अधिवेशन बोलाउँदा उपयुक्त हुन्छ भनेर अनौपचारिक रूपमा संसद सचिवालयका अधिकारीहरूसँग सरकारका प्रतिनिधिहरूले राय लिएका छन्। वर्षे अधिवेशनलाई बजेट अधिवेशन समेत भनिन्छ। 15 जेठमा बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। बजेट संसदमा प्रस्तुत गर्नुभन्दा 15 दिन अगाडि संसदमा प्री बजेट छलफल गरिसक्नुपर्छ। प्री बजेट छलफलमा प्राप्त सुझाव समेतका आधारमा सरकारले बजेट ल्याउने विश्वास गरिन्छ। प्री बजेट छलफल सकेपछि नीति तथा कार्यक्रम आउँछ। नीति तथा कार्यक्रम संसदले पास गरेपछि सरकारले संसदमा बजेट ल्याउँदछ। यसका निमित्त वैशाख पहिलो साताभित्र वर्षे अधिवेशन बोलाउन उपयुक्त हुने राय संसद सचिवालयका अधिकारीहरूको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन बोलाउने संवैधानिक व्यवस्था रहिआएको छ। निजामती कर्मचारी सम्बन्ध ट्रेड युनियनहरूले संघीय निजामती सेवा विधेयक अघि बढाउन ढिलाइ गरिए आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ट्रेड युनियनहरूले मुलुकमा संघीयतामा गएपछि त्यस अनुसारको कानुन निर्माण नहुँदा संघीय शासन प्रणाली कार्यान्वयनमा समस्या देखिएको भन्दै संघीय निजामती सेवा विधेयक छिटो अघि बढाउन 10 बुँदे माग गरेको हो। ट्रेड युनियनहरूले संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानुन बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनको लागि छनौटको अवसर प्रदान गर्नुपर्ने माग राखेको छ। त्यस्तै योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलाउन गर्नुपर्ने र प्राविधिक सेवामा कार्यरत कर्मचारीहरूको बढुवाको हकमा सेवा प्रवेश गर्दाको शैक्षिक योग्यता वा सेवा प्रवेशको लागि तोकिएको तालिमलाई आधार मानी बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग रहेको नेपाल निजामती कर्मचारी संगठनका महासचिव रामचन्द्र अधिकारीले जनाएका छन्। त्यस्तै ट्रेड युनियनहरूले अस्थायी करारमा काम गरेका कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्ने र हुन नसक्ने कर्मचारीलाई स्थायी सरहको उपहार दिएर अवकाश दिने व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गरी विशिष्टीकृत सेवाको रूपमा विकास गर्नुपर्ने सञ्जालको माग छ। नेपाली कंग्रेसले महाधिवेशन गर्न नसक्ने भ्रातृ संस्थाको केन्द्रीय नेतृत्व भङ्ग गर्ने भएको छ। कंग्रेसले 13 भ्रातृ संस्थाहरूलाई यस वर्षको चैत्र महिनाभित्र महाधिवेशन सम्पन्न गर्न निर्देशन दिएको थियो। पार्टीले उपलब्ध गराएको समय सीमाभित्र 5 भ्रातृ संस्थाले महाधिवेशन गरेर नयाँ कार्यसमिति चयन गरेका छन्। तदर्थ समिति रहेका 7 भ्रातृ संस्थाले अधिवेशन गर्न सकेनन् भने ठाकुर संघमा तदर्थ समिति समेत छैन। प्रमुख भ्रातृ संस्थाका रूपमा परिचित नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघले अधिवेशन गरेर नयाँ नेतृत्व ल्याउन सकेनन्। महाधिवेशन गर्न नसक्ने अन्य भ्रातृ संस्थाहरूमा किसान महासंघ, दलित संघ, तामाङ संघ र मगर संघ रहेका छन्। कंग्रेसका एक पदाधिकारीका अनुसार तदर्थ समितिमा रहेका सबै भ्रातृ संस्थाहरू भङ्ग हुनेछन्। भ्रातृ संस्थाहरूमा नयाँ समिति कुन विधिबाट ल्याउने बारे पार्टी बैठक बसेर मात्र निर्णयमा पुगिने उनले बताएका छन्। यसबीचमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, लोकतान्त्रिक अपाङ्ग संघ, भूतपूर्व सैनिक संघ, प्रजातान्त्रिक सेनानी संघ र मुस्लिम संघले भने अधिवेशन गरेर नयाँ नेतृत्व चयन गरिसकेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा ओम बहादुर घरती मगर, लोकतान्त्रिक अपाङ्ग संघमा माधव चम्लागाई, भूतपूर्व सैनिक संघमा गर्जबहादुर गुरुङ, प्रजातान्त्रिक सेनानी संघमा बालकृष्ण दाहाल र मुस्लिम संघमा अताबुल मन्सुरीको नेतृत्वमा नयाँ कार्यसमिति बनेको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ र लोकतान्त्रिक अपाङ्ग संघले पहिलोपटक महाधिवेशन गरेका हुन्। नेवी संघमा दुजाङ शेर्पा, तरुण दलका विधान गुरुङ, महिला संघमा उषा राउत मिश्र, किसान महासंघमा गणेश तिमिल्सिना र दलित संघमा लोकबहादुर विश्वकर्मा तदर्थ समितिका सभापति छन्। नेवी संघ 752, तरुण दल 401, महिला संघ 53, किसान महासंघ 46 सदस्य तदर्थ समिति रहेका छन्। विद्यालय शिक्षा विधेयकमा 91वटा दफामा सहमति जुटेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले 91वटा दफामा दफावार छलफल गरी सहमति जुटाएको हो। अब 72वटा दफामा छलफल बाँकी छ, जसमा उपसमितिले छलफल गरेर सहमति जुटाउने प्रयास गरिरहेको छ। के के सहमति भयो भन्नेमा सार्वजनिक गरिएको छैन। शिक्षा समितिका सचिव दशरथ धमलाका अनुसार दैनिक लामो छलफल भइरहेको छ। द्रुत गतिमा दफावार छलफल भइरहेको छ। सचिव धमलाका अनुसार सबै सुझाव र विधेयकमा रहेको विषयलाई केलाएर दफावार छलफल भइरहेको हो। उपसमितिको बैठक बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म बस्ने गरेको छ। शिक्षकहरूले शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गरेर सडक आन्दोलन गरिरहेकाले उपसमितिले धमाधम दफावार छलफल गरिरहेको हो। संसदको आगामी अधिवेशनमा विधेयक संसदमा पेश गर्ने गरी उपसमितिले काम गरिरहेको छ। उपसमितिले सहमति जुटाएपछि फुल समितिमा र फुल समितिले सभामा पेश गर्नेछ। वीरगञ्जमा दुई समुदायबीच भएको झडपको घटनाबारे 5 बुँदे सर्वपक्षीय सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वपक्षीय बैठकले 5 बुँदे सहमति गरेको हो। सहमति अनुसार पहिलो बुँदामा उक्त घटनामा संलग्न दोषीहरूमाथि विस्तृत छानबिन अनुसन्धान गरी कारवाही गरिने उल्लेख छ। यस्तै दोस्रो बुँदामा अन्तर्धार्मिक साम्प्रदायिक सद्भाव र सहिष्णुता कायम राख्न सबै पक्ष पूर्ण प्रतिबद्ध रही कानुनी कारवाहीको प्रक्रियामा सहयोग पुर्याउने बताइएको छ। सहमतिको तेस्रो बुँदामा उक्त घटनामा घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार व्यवस्था गर्ने र घटनाबाट भएको क्षतिपूर्तिका लागि प्रशासनले पहल गर्ने निर्णय गरिएको छ। यसैगरी 4 नम्बर बुँदामा धार्मिक सांस्कृतिक सम्प्रदायले गर्ने कुनै पनि जात्रा पर्व कार्यक्रममा हात हतियारको प्रदर्शन नगर्ने, सो गरेमा कारबाहीको दायरामा ल्याउने निर्णय गरेको प्रशासनले जनाएको छ। 5 नम्बर बुँदामा पर्सा जिल्लामा सञ्चालित सबै धार्मिक सङ्घ संस्था, तत्तत् संस्थाबाट सञ्चालित विद्यालय, मद्रसा इत्यादिको सूक्ष्म अनुगमन गरी अन्यथा देखिएमा कारबाहीको दायरामा ल्याउने निर्णय भएको छ। विश्व हिन्दू परिषद नेपाल वीरगञ्ज महानगर समितिले आयोजना गरेको शोभायात्रा शनिबार अपराह्न करिब 4:50 बजे वीरगञ्ज महानगरपालिका 2 श्रीराम हलस्थित जामा मस्जिद अगाडि पुग्दा दुई समूहबीच झडप भएको थियो। अवस्था तनावग्रस्त बनेपछि प्रहरीले 5:40 बजे 5 सेल अश्रु ग्यास फायर गरेको थियो। झडपका क्रममा एक थान मोटरसाइकलमा आगजनी समेत भएको थियो। सोही ठाउँमा एउटा फ्रिज पसलबाट पनि बाहिर निकालेर आगजनी भएको थियो। घटनास्थलमा घटिएका 8 जना प्रहरी घाइते भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया प्रणालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेको रिटमा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउन आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिटमाथि आइतबार प्रारम्भिक सुनवाई गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको निर्णयको कैफियत प्रतिवेदन माग गरेको हो। कैफियत प्रतिवेदन भनेको मूल मुद्दा दर्तादेखि उच्च अदालतसम्मको आदेश सम्बन्धी विवरण हो। जसअनुसार सर्वोच्चले लामिछाने विरुद्ध मुद्दा दर्तादेखि उच्च अदालत तुलसीपुरबाट पूर्वपक्षका लागि कारागार पठाउने आदेशसम्मका फाइलहरू मगाएको हो। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा छाड्ने आदेशलाई उच्च अदालत तुलसीपुरले उल्टाउँदै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यसपछि लामिछानेले आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुर भुटौल इजलासको आदेश विरुद्ध शुक्रबार सर्वोच्चमा रिट दायर गरेका थिए। उनले उक्त आदेश बदरको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने माग समेत गरेका छन्। गत माघ 6 गते जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बुटौलस्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा सभापति लामिछाने समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेका थिए। सहकारीको रकम अपचलनको गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। ती 42 जनाबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अर्ब 43 करोड 86 लाख 2135 रुपियाँ बिगो माग दावी गरिएको छ। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनसेक बहस सकिएपछि गोर्खा मिडियाका तत्कालीन पूर्व प्रबन्धक निर्देशक रहेका लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरोटीमा छाड्ने आदेश गरेको थियो। जिल्ला अदालत रूपन्देहीले धरोटीमा रिहा गर्न आदेश जारी गरेपछि प्रतिवादी लामिछानेलाई धरोटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालय फागुन 22 गते उच्च अदालत पुगेको थियो। फागुन 26 गते लामिछाने पनि जिल्ला अदालतको 1 करोड धरोटीको आदेशको खारेजीको माग गर्दै उच्चमा निवेदन दिएका थिए। काठमाडौँको तिनकुनेस्थित निजी घरमा आगो लगाउने व्यक्तिहरू दुर्गा प्रसाई निकट अनवरत तत्पर फौज एटीएफका सदस्य रहेको खुलेको प्रहरीले जनाएको छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै गठित संयुक्त जनआन्दोलन समितिले तोकेका जनकमान्डर प्रसाईको आह्वानमा चैत्र 15 गते तिनकुने क्षेत्रमा प्रदर्शन भएको थियो। प्रदर्शन हिंसात्मक बनेको थियो। सुरक्षा घेरा तोड्न खोजेको भन्दै प्रहरीले पानीको फोहरा, अश्रु ग्यास र गोली चलाएको थियो भने प्रदर्शनकारीहरूले निजी घर, सरकारी गाडी, जडीबुटी प्रशोधन केन्द्रमा आगजनी र भाटभटेनीमा लुटपाट गरेका थिए। तिनकुने क्षेत्रमा त्यस दिन 2 जनाको मृत्यु भएको थियो। एभिन्युज टेलिभिजनमा कार्यरत पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। घरमा आगजनी गर्ने व्यक्तिहरूको पहिचान भएको पनि प्रहरीको भनाइ छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अबिलराज बोहराका अनुसार आगजनी गर्ने व्यक्तिहरूको पहिचान खुलेको हो। ललितपुरको मंगलबार नजिक खपिनासे टोलको एक घरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिकाको शव भेटिएको छ। उक्त शवको पहिचान समेत भएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीका अनुसार मृत भेटिनेमा बजाङ घर भएकी 11 वर्षीय बालिका दुर्गा बोहरा रहेकी छिन्। उनी यही चैत्र 11 गतेदेखि हराएको बुझाइएको उनले जनाएका छन्। एक व्यक्ति डेरा सरेर उक्त घरमा गएका थिए। पानी ट्याङ्की फोहोर भएको किरा समेत बाहिर आएको देखेपछि सफा गर्न भनेर छिर्दा शव फेला परेको एसएसपी अधिकारीले जनाएका छन्। बिहिबार शव भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। पोस्टमार्टम गरेर शवको शनाखत समेत भइसकेको प्रहरीले जनाएको छ। मृत फेला परेकी ती बालिका आमासँगै उक्त घरमा बस्दै आएकी थिइन्। करिब 20-25 दिनदेखि मात्रै उनीहरू त्यहाँबाट डेरा सरेका थिए। डेरा छाडेर गएकै घरको पानी ट्याङ्कीमा शव भेटिएको हो। बालिकाको हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र ललितपुर प्रहरीले घटनाबारे अनुसन्धान अघि बढाएका छन्। कतारका लागि नेपाली राजदूत रमेशचन्द्र पौडेलले अतिवादी समूह हमासको कब्जामा रहेका विपिन जोशीको सकुशल रिहाईका निमित्त सहजीकरण गर्न कतारसँग पुनः आग्रह गरेका छन्। कतारको परराष्ट्र मन्त्रालयका महासचिव अहमद बिन हसन अल हमादीसँग आइतबार भएको भेटमा राजदूत पौडेलले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व समाधान गर्न कतार सरकारले खेलेको भूमिकाको सराहना गर्दै बन्धक बनाइएका जोशीको रिहाईका लागि सहजीकरण गरिदिन आग्रह गरेका हुन्।
आइसिसी अन्डर 19 विश्वकप छनौट अन्तर्गत पहिलो खेलमा नेपालले युएई अन्डर 19लाई 5 रनले हराएको छ। नेपालले डकवर्थ लुइस स्ट्रेन डेलेस अन्तर्गत युएईलाई हराएको हो। मुलपानीको तल्लो क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 200 रन बनाएको थियो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएईले 30.1 ओभरमा 6 विकेट गुमाउँदै 141 रन बनाएको थियो। त्यसअघि पहिलो इनिङ्समा ब्याटिङ गरेको नेपालले निर्धारित 40 ओभरमा 9 विकेट गुमाउँदै 200 रन बनाएको थियो। माथिल्लो मुलपानी मैदानमा अफगानिस्तानले ओमानलाई हराउँदै विजयी सुरुवात गरेको छ। बसिर अहमद करियरकै शानदार ब्याटिङ गर्दै 80 रन बनाएपछि खेल फिनिसिङ गर्न नसक्दा नेपाल हङकङ T20I सिरिजमा उपविजेतामा सीमित भएको छ। हङकङ मोङकोक स्थित मिसन रोड ग्राउन्डमा आइतबार भएको फाइनल खेलमा नेपाल कुवेतसँग 3 रनको झिनो अन्तरले पराजित भएको हो। करण नायरको शानदार ब्याटिङका बावजुद दिल्ली क्यापिटल्सले इन्डियन प्रिमियर लिग IPL cricket 2025मा पहिलो हार बेहोरेको छ। आइतबार भएको दोस्रो खेलमा मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई 12 रनले हराउँदै दोस्रो जित निकाल्दा दिल्लीको अपराजित यात्रामा ब्रेक लागेको हो। मुम्बईले दिएको 206 रनको लक्ष्य पछ्याएको दिल्लीले 193 रनमा समेटिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।